यति बेला काठमाडौँका मेयर बालेन शाहको चर्चा फेरि चुलिएको छ। मेयर बालेन्द्र शाह बालेनले भौतिक पूर्वाधार तथा महासेठलाई हरेक दिन एक ट्रक धुलो उपहार दिने भएका छन्। बालेन शाहले गरिरहेको यो काम तपाईहरूलाई कस्तो लाग्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। आज हामी चर्चा गर्नेछौँ भौतिक पूर्वाधार मन्त्री महासेठलाई। भौतिक पूर्वाधार मन्त्री महासेठलाई हरेक दिन काठमाडौँका मेयर बालेन शाहले धुलो उपहार दिने भएका छन् र सडक डिभिजनले भने यति बेला बालेनलाई प्रतिकार गरेको छ। बालेनसँग न्यु रोडमा विवाद भएको हो, नसचिए प्रतिकार गर्ने चेतावनी दिएका छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई हरेक दिन एक ट्रक धुलो पठाउने बताएका छन्। बालेनले शनिबार सामाजिक सञ्जालमा एक पोस्ट गर्दै काठमाडौँको कलङ्कीदेखि महानगरको सडक निर्माण अलपत्र पारेको भन्दै महानगरले अनाहकमा गाली खाएको उल्लेख गर्दै मन्त्री महासेठलाई हरेक दिन एक ट्रक धुलो पठाउने बताएका छन् भने उनले सडक विभाग अगाडि एक ट्रक धुलो राखिदिएको भिडियो समेत पोस्ट गरेका छन् र यो भिडियो सामाजिक सञ्जालमा निकै भाइरल पनि बनिरहेको छ। यो सँगै बालेनले भनेका छन्, माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठज्यू, तपाईँको ठाडो आदेशले भइरहेको कुनै काम रोक्न सक्नुहुन्छ भने त्यही आदेशले बनाउन पनि सक्नुहुन्छ होला। विगत 15 वर्षदेखि काठमाडौँको जनताले कलङ्कीदेखि महाराजगञ्जसम्म रिङ रोड विस्तारको नाममा धेरै धुलो र कष्ट बेहोर्नु परेको छ। काठमाडौँमा हुने आधा भन्दा बढी प्रदूषणमा त्यहाँकै धुलोको हात छ, जसले गर्दा महानगरवासीले धुवाँ धुलो खानु परेको छ। त्यो बाटो प्रयोग गर्नुपर्नेहरूले सवारी साधन मर्मतमा खर्च बढी गर्नु परेको छ, पुग्न अबेला भोग्नु परेको छ र काठमाडौँ महानगरले अकारणमा गाली खानु परेको छ। यो धुलो जनताले मात्र खाँदा राम्रो देखिँदैन। जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न, हरेक दिन तपाईँलाई पाएक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु, माया सम्झेर स्वीकार्नुहोला। सडक डिभिजनले भनौँ बालेनसँग रिङ रोड नभएर न्यु रोडको विवाद हो, नसचिए प्रतिकार हुन्छ। सडक विभाग अन्तर्गतको सडक डिभिजन काठमाडौँको गेटमा काठमाडौँ महानगरले फोहोर थुपारेपछि दुवै पक्ष वाद प्रतिवादमा उत्रिएका छन्। शनिबार साँझ महानगरले डिभिजन कार्यालय अगाडि फोहोर फालेको थियो। महानगरले अगाडि बढाएको काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठको ठाडो आदेशमा काम रोकिएकाले धुलो उपहार पठाएको महानगर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत बताएका थिए। यता महानगरले गेट अगाडि फोहोर फालेपछि सडक डिभिजन प्रतिवादमा उत्रिएको छ। शनिबार राति विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरको कदमलाई अराजक व्यवहार भनेको छ। विभागको अनुमति बिना सडकको चौडाइ घटाउने काम गरेको र त्यसमा रोक लगाउँदा विषयान्तर गरेर रिङ रोडको विषयलाई जोडेको डिभिजन कार्यालयले स्पष्टीकरण दिएको छ। सडक डिभिजन काठमाडौँले विवादको चुरो रिङ रोड नभई न्यु रोड क्षेत्रको बाटो भएको जनाएको छ। न्यु रोड क्षेत्रमा मोटर गुड्ने पिच बाटो घटाएर पैदल यात्रीका फुटपाथ बनाउन भन्दै महानगरले शनिबार दिउँसो 12 बजे सडक काट्न सुरु गरेको थियो। सडक काटेर स्ट्यान्डर्ड चौडाइ घटाउन नपाउने भन्दै सडक डिभिजनले रोक लगाएपछि महानगर आक्रोशित बनेको हो। शुक्रबार मात्रै डिभिजन प्रमुख र महानगरका मेयर बालेन बीच आपसी सहकार्य गर्ने विषयमा छलफल भएको खुलाउँदै कार्यालयले आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने विषयलाई लिएर अराजक गतिविधि गरे प्रतिवादमा उत्रने चेतावनी समेत दिएको छ।
काठमाडौँ महानगरपालिका मेयर बालेन शाहको चर्चा परिचर्चा निकै छ। केही दिन अगाडि फोहोर फाल्ने सिलटोलमा चाहिँ निकै स्थानीय र त्यहाँ केही झडप पनि भएको थियो, आन्दोलन भएको थियो र प्रहरीले चाहिँ ड्राइभरहरूलाई पनि नियन्त्रणमा लिएको थियो। तर बालेन शाहले तिनी ड्राइभरलाई नियन्त्रणमा लिए लगत्तै केही समयपछि एउटा स्ट्याटस हाल्नुभयो।
देशमा भ्रष्टाचारी गर्नलाई पक्रिन सक्नु भएन, तर ड्राइभरहरूलाई पक्रिनु भयो भन्ने कुरा गर्नुभयो। तपाईँलाई कस्तो लाग्यो, के हो यो खास?
अब मेरो कुरामा तपाईँलाई हेर्नुहोस्, बालेन शाहको विषयको तपाईँले सवाल उठाउनु भयो। म पहिला नम्बर तपाईँलाई के भन्न चाहन्छु भने बालेन शाह भनेको मलाई पृथ्वीनारायण शाहको झझल्का आयो। एउटा राष्ट्रिय पुत्र भनेको उहाँ हो, एउटा राष्ट्रको राष्ट्रिय महापुरुष भने पनि उहाँ हो।
राष्ट्रपुत्र मान्नुहुन्छ?
उहाँमा जति जोस जाँगर जनता देश सहर नगरको जति माया गर्नुपर्छ भन्ने कुरो उहाँहरू अरूलाई थाहा छैन। उहाँलाई भन्न खोजेको कुरो के भने उहाँले फोहोर फाल्नलाई पोहोरदेखि नै सिस्डोलका जनताहरूलाई दिनुपर्ने सुविधाहरू दिनु पर्यो, सरकारले अलिकति राम्रो ध्यान दृष्टि लगाइदिनु पर्यो। किनभने गरिब जनताहरूले दिएको आश्वासन आजसम्म पुरा नहुनाले फोहोर फाल्न जाँदा अवरोध गरे जनताहरूले भन्ने कुरो आज वर्ष दिन भइसक्यो उहाँले उठाएको। त्यो कुरो आजसम्म कार्यान्वयन नभएर भ्रष्टाचारी, अत्याचारी, बेविचारी या तस्करीले समाउन नसक्ने फोहोर फाल्न लिएर गएका एउटा टिप्परको ड्राइभरलाई समाउँदाखेरि चाहिँ यो त अलिकति चिनछक पर्नुपर्ने त कुरा त आइ नै हाल्यो नि, त्यो त हो नै
तर उहाँले चाहिँ त्यो जुन स्ट्याटस हाल्नुभयो त्यसको स्ट्याटस हालेको केही समयपछि नै फेरि छिट्टै छोडिदियो।
होइन। अब यहाँ यस्तो भयो, स्ट्याटस हालेको कुरा चाहिँ माथिल्लो लेभलसम्म तपाईँको नेटवर्किङ भयो।
उहाँले त एउटा ठुलो राज्य निकायलाई नै उहाँले चाहिँ चुनौती दिनुभयो, यदि चाहिँ ती ड्राइभरलाई ससम्मानका साथ छोडिएन भनेपछि ठुला नेताहरूको जुन टोलोहरूको क्षेत्रहरूमा चाहिँ घरहरूबाट चाहिँ फोहोर उठाइदिने भनेर चाहिँ स्ट्याटस थपिदिनु भयो।
यो यहाँ सुन्नु न, साहस भनेको महापुरुषै हो नि उहाँ।
यतिको चाहिँ साहस हुनुपर्थ्यो है।
यहाँ तपाईँलाई म भनिदिन्छु भने उहाँहरूले यो राजनीतिक खिचातानीले यो सिंहदरबारमा बसेका एउटा सबैभन्दा अग्रज नेताहरूले बिर्सेको, उहाँले नै भनेको छ नि एक वर्ष भइसक्यो बाबा, मैले सिस्डोला फोहोर फाल्न पाइनँ भने सिंहदरबारमा ल्याएर फाल्छु भनेर सिंहदरबार तपाईँ भित्री भित्री फोहोर नउठाएर गाडेको पनि त इतिहास हामीले वर्ष दिन अगाडि देखेको होइन भने।
देखियो
अनि यत्र नेता देश हाँक्ने राष्ट्र अन्तर्राष्ट्रमा कोट सुट लाएर दौरा सुरुवाल लाएर जाने मान्छेलाई लाज हुन्न? एउटा आफ्नो जनताको र एउटा सहरको फोहोरको व्यवस्थापन गर्न सक्नु, एउटा महानगरकोले एउटा महापुरुष जस्तो मान्छेले आएर यसो गरौँ भनेर एउटा डिजाइन आइडिया यसरी गर्न सकिन्छ भन्दाखेरि पनि नगर्नु भने पनि त लज्जास्पद हो नि। उहाँले त भनेको छ तपाईँहरूको सिंहदरबार जहाँ लानुपर्छ लानुहोस्, मेरो काठमाडौँमा राख्न दिन्न, तपाईँहरूले गर्न सक्नु भएन भने म तपाईँको ललित निवासदेखि लिएर सारा यी गौशालाहरूदेखि लिएर साराको भवनहरू भत्काएर के उहाँले आफ्नो लागि निजी स्वार्थको लागि गरे हो र? होइन नि। राष्ट्र जनता नगरको लागि हित होस्, सबैको लागि राम्रो होस्, हराभरा काठमाडौँ होस् भन्नका लागि गरेको हो नि। अनि उहाँले तपाईँको बोल्न सक्नुहुन्न, उहाँले डाइलग हान्नुहुन्न त, उहाँले पेलेरै कुरा गर्नुहुन्छ नि।
गर्नु
वर्ष दिन अगाडिदेखि बोलेको कुरा आजसम्म कार्यान्वयन नगर्नु, त्यो चाहिँ अब फोहोर फाल्न लगाए ड्राइभरलाई किन पक्रिनु होइन?
त्यही त, हजुर
त्यसो भएको हुनाले तपाईँको एउटा फोहोर मैला व्यवस्था गर्न नसक्ने एउटा मन्त्रीहरूलाई पक्रिनु, उसलाई एउटा के हो तपाईँ भन्नु पर्यो तपाईँको स्पष्टीकरण माग्नु। एउटा महानगरको जस्तो एउटा मेयर जस्तो बालेन शाह जस्तो त हेर्नुहोस् अहिले विश्वमा गएर नाम राखेर आउनुभयो।
राख्नुभयो,
हेर्नुहोस् अहिले एउटा यत्रो इतिहास तपाईँ हामी सबैले देखेकै छ। रातो कार्पेटमा नेपालबाट जाने अहिले नगरको मेयरमा फर्स्ट उहाँ हो। यसरी आइराखेका कुरोमा चाहिँ अनि उहाँले गरेका कुराले त्यो नराम्रो भन्न चाहिँ सकिन्न। यो काना तेल हालेर बस्ने प्रवृत्तिको चाहिँ अन्त्य हुनुपर्छ, अन्त्य हुनुपर्छ।
अनि त्यो हुनैपर्छ। यतिको साहस चाहिँ केन्द्रीय सरकारमा भइदिएको भए कस्तो हुन्थ्यो होला है।
यतिको साहस केन्द्रीय सरकार भएको दुई चारजना मान्छे भएको भएदेखि आहा नेपाल भन्ने त स्वर्ग रहेछ देश भन्ने भइहाल्थ्यो नि। अहिले स्वर्ग र तपोभूमिलाई तपाईँको नरकमा लाने त यही राजनीतिले गरे त हो नि, नत्र हिजोसम्म त यस्तो थिएन। तर अहिले एउटा उहाँ जस्तो मान्छेलाई चाहिँ सपोर्ट गरेर अरूले नै सिकेर उहाँले गरेको कुरा ठिक छ, हामीसँग बुद्धि थिएन, ज्ञान थिएन, हामी त अब होस प्रसाद भयौँ, उहाँमा यति चेतना रहेछ, ज्ञान रहेछ, उहाँले भनेको कुरो कार्यान्वयन गर्नुपर्छ भन्ने कुरो किन नजानेको? बालेन शाहको अग्रसरता र बालेन शाहको जस्तो तपाईँको सोच विचार जनप्रेमी भाग भएको त अहिलेसम्म देखिया छैन।
जुन संसदमा चाहिँ रवि लामिछानेले चाहिँ केही काङ्ग्रेसका केही काण्डहरू जुन उहाँले चाहिँ फाइलहरू चाहिँ खोल्छु खोल्छु भन्नुभयो, तर गिरिबन्धु टी एस्टेटलाई बचाउनु भयो रवि लामिछाने, तर बालेन शाहले बचाउनु भएन। बालेन शाहले काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, गिरिबन्धुलाई जग्गा सट्टा भर्ना गर्दै बेच्न दिने भनेर चाहिँ 100वटा भन्दा बढी कम्पनीले चाहिँ आवेदन गरेका थिए होइन। त्यसमा चाहिँ जुन हालेका सट्टा भर्ना पाउनुपर्ने हालेका हजारौँ बिघा जमिन बेच्न पाउने निवेदन हालेका थिए। यसरी कम्पनी हदबन्दी र छुटेको नीतिगत गर्दा कम्पनी पनि 50 खर्बसम्मको खेलखर्को हुने सम्भावना रहेको आकलन गरेको छ। तर यसरी किन यो भन्न खोजेको के होला?
अब यो भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि बालेन शाहले तपाईँको ए बाबा तपाईँ हामीले नजिकको कुरा गरौँ न, गिरिबन्धु टी एस्टेट भनेको अलि परको कुरा, यी ललिता निवासकै कुरो पनि त उहाँले हात नहाले भए उहाँले अहिले अग्रसरता नगरे भए यो सेलाएर अहिले कहाँ पुगिसक्थ्यो होइन।
तर बालेन शाहले त छोडेन नि त, गृहमन्त्रीले छोड्नुभयो।
अब गिरिबन्धु टी एस्टेट पनि अहिले खोल्न नभएर फाइल अहिले पर राखेको, अब ओर सार्ने उहाँको पनि नीति होला। नसारे यस्तै जुझारू एउटा राष्ट्रप्रेमी देश पर्ने एउटा राष्ट्रको सपुतले फेरि आवाज उठाइहाल्नुहुन्छ, त्यसलाई जनताले साथ दिइहाल्छ, मिडियाले साथ दिइहाल्छ, अनि अगाडि बढ्न कर लागिहाल्छ नि।
कतिले हजुर कतिले भन्न थाले रवि बोलेर सिद्धिए, के अरे बालेन चाहिँ नबोलेरै
उनी गरेर अगाडि बढे, बढी बोल्नेले गर्दैन नि, बोलेर मात्र भएन भने बोलेको कुरो त पुरा गर्न सक्नुपर्छ भोलि।
गरेर अगाडि
तपाईँ हामीले भनिरहेका छौँ नि। अब नबोलेको कुरो बालेनले नबोली नबोली गर्नुहुन्छ, उहाँले के गर्नुहुन्छ भने हामी बोल्न सक्दैनौँ, गरेको कुरो मात्रै हामी भन्न सक्छौँ होइन।
सक्दैन।
उहाँको भिजन राम्रो छ।
कतिले भनिरहेको छन् अब बालेन चाहिँ 84सम्म चाहिँ अब पार्टीगत हुनुपर्छ, पार्टी खोज्दैछन्, आउँदैछन्, उनी अब केन्द्रीयमा चाहिँ छिर्दैछन् भन्ने कुराहरू आइरहेको छ। तपाईँलाई कस्तो लागिरहेको
मेरो न तपाईँको मेरो सोच र मेरो वर्ममा के लाग्छ भन्नु होला भने जहाँसम्म उहाँसँग भोलि लङ लास्टिङसँग नमरुन्जेलसँगलाई पुग्ने उहाँसँग ज्ञान छ, उहाँ तपी पनि हो, उहाँसँग ज्ञान पनि छ, हेर्नु मार्मिक धार्मिक सबै हो उहाँसँग, विवेक छ उहाँसँग।
छ?
उहाँलाई जहाँसम्म लाग्छ म राजनीतिक दल र पट्टि गएर राजनीतिक दल खोल्ने भने मलाई सबै मिलेर पङ्गु नै बनाउँछ। म दलमा चाहिँ जान हुन्न, मलाई काठमाडौँको जनताले पत्याएकै छन्, झन्झन पत्याउनै कर लाग्छ। म स्वतन्त्रमै बसेर पनि सेवा गर्न सक्दो रहेछु, दलमा गएँ भने म दलदला फस्दो रहेछु, म के गर्न सक्दो रहन्छ भन्ने उहाँलाई महाज्ञान छ। त्यसो भएर दल अहिले सितिमिति बालेन शाहले
उहाँले आफैले चाहिँ खोल्नुहुन्छ कि हुन्न होला?
अहिले खोल्नु होला जस्तो मलाई चाहिँ अहिलेसम्म लागेको छैन।
कतिले भन्दैछ नि हर्क, बालेन, गोपी हमाल स्वतन्त्रहरू चाहिँ मिलेर चाहिँ
अहिले त्यो स्वतन्त्र टिम अहिले यो अलिकति एउटा अग्रसरता, एउटा मेयर भएर पनि राष्ट्रका सपुतहरू जस्तो देखेर जनप्रेमी भएका व्यक्तिहरूको भोलि कोर्डिनेसन भएर छलफल भएर अब स्वतन्त्रै जस्तो पार्टी खोल्ने कि के खोल्ने भएर छलफल भयो भने बेग्लै कुरा, नत्र अहिले राजनीतिक दल र पार्टीले गरेको हैरानी देख्दा उहाँहरू त्यसै हुनुभएको छ नि, केही गर्नै पाइँदैन, बोल्नै पाइँदैन, आरोप प्रत्यारोप मात्रै खेप्नु हो, जुवारी खेल्नु मात्रै हो, जनताको काम केही गर्न पाइँदैन। अब त्यस्तै उहाँहरू अहिले गोपी हमाल जस्तो हाम्रो हर्क साम्पाङ होइन, जस्तो अब हाम्रो बालेन शाह, उहाँहरू जस्तो व्यक्तिहरूले गरेको योगदानको कुरा त सारा देश विदेशदेखि लिएर साराले हेरेर बस्नु भएको छ, यो कुरो जायज छ। तर दल र पार्टीको मेयर भएको भए उहाँले पनि मन्त्रीको घरमा बिहान उठेर दौडिँदै भ्याउनु हुन्थ्यो, कामै हुन्थेन।
हुन्थ्यो।
त्यो कुरो बुझिया छ। अब उहाँहरूको सल्लाहले के गर्नुहुन्छ त्यो अहिले भन्न सकिन्न।
त्यसो भए अब 84मा चाहिँ त्यस्तो सम्भावना देखिरहेको छैन कि पार्टी चाहिँ खोल्नुहुन्छ, पार्टीगत हिँड्नुहुन्छ भन्ने कुरा छैन,
छैन, बरु स्वतन्त्रै हिसाबले बरु उहाँहरूले चाहिँ अलिकति आकार बढाएर स्वतन्त्र रूपबाट चाहिँ अगाडि जाउँ भनेर आफ्नो अलिकति छलफल गरेर अलिकति क्रियाशील जस्तो व्यक्ति, आज जनताको माझमा बसेका व्यक्ति, आजसम्म त्याग तपस्या गरेर बसेका व्यक्ति, भ्रष्टाचारभन्दा टाढा बसेको व्यक्तिहरूलाई समाएर स्वतन्त्रैबाट फेरि उम्मेदवार बनाउने कुरा सरसल्लाह चाहिँ हुन सक्ला। अहिले तुरुन्तै यो पार्टी खोलेर पार्टी देख्दै आजित भएको हुनाले चाहिँ पार्टी खोल्नु होला जस्तो मलाई लाग्दैन।
लाग्दैन। हुन्छ, अन्तिममा छौँ। यतिखेर चाहिँ बालेन शाह र समर्थकहरूले चाहिँ निकै अब जुन कतिले चाहिँ आक्रोश पनि पोखिरहनु भएको छ कि बालेन शाहले चाहिँ फुटपाथमा जुन हुन्छ नि व्यापार गर्नु पाउनु पर्यो भन्ने कुराहरू चाहिँ आन्दोलन कति ठाउँमा भइरहेका छन् होइन, कति ठाउँमा चाहिँ त्यस्ता कुराहरू आइरहेका छन्, के भन्नुहुन्छ तपाईँले?
अब हेर्नु, सवाल जवाफ तपाईँको उही बेला टुकुचा खोलाइमा तपाईँ व्यापार फुटपाथ व्यवसायी सङ्घका तपाईँ उपाध्यक्षले भन्नुभएको थियो सटर खोलेर पसल थाप्न पुग्ने हामीलाई भइसक्यो भनेर योभन्दा एक वर्ष अगाडि जय नेपाल हलनिधि मसँग सँगै अन्तर्वार्ता दिनुभएको थियो होइन। अब अर्को कुरा पनि भनौँ भने अहिले मान्छेले उचालेर दायाँ बायाँ गरेको हो, व्यापारीले पनि बुझिसक्नुभयो, हामीले पनि सरलाई डिस्टर्ब गर्नु भने त हाम्रो परिवारलाई नै डिस्टर्ब गर्नु हो, हाम्रो पनि पुगेर आयो। हिजो हामी दुखी थियौँ, अज्ञानी थियौँ, आज अशक्त थियौँ भने आज शक्त पनि भयौँ, बुझिएकी पनि भयौँ, सक्षम पनि भयौँ। त्यसो भएको हुनाले सरलाई हामीले डिस्टर्ब गर्नुहुन्न, काठमाडौँ हराभरा सरलाई चाहिँ बनाउन बालेन शाहलाई मद्दत गर्नुपर्छ भन्ने आम व्यक्तिको अहिले मनसाय बदलेको पनि छ, भएको पनि छ। यो जति गरेको छ त्यो एक दुईजना मान्छे कसैकोले उचालेर अलिकति चित्त दुखेर एक दुईजनाले त बोलेकै मात्रै हो, नत्र कसैले नराम्रो पार्टीका झोलेहरूले पाटपुट पारेर यति भन्दैन भनेको कुरो बेग्लै हो, नत्र भने कसैले पनि भनेको छैन।
कुनै पार्टीका झोलेहरूले हुन्छ
तपाईँ सूचना जारी नगरिकन यो भत्काएको पनि छैन नि, त्यो त नटेरेर भएको हो नि त, दिएकै छ, ए ससम्मान लैजानु सही पनि भनेकै छ।
छैन, नोटिस त दिएकै छ।
तर यस्तोलाई चाहिँ हामीले स्वागत एक गरेर यसलाई त हामीले
अब अचेल गरेर त्यो गरेर त ठोक्ने बालेनको साहसलाई मान्नै पर्छ है।
आमै हामी त तपाईँको बाँचुन्जेल मान्नुपर्छ। जस्तो जसले गरोस् राम्रो काम र जनतालाई हित हुने काम, राष्ट्रको एउटा पहिचान बनाउने काम, राष्ट्रको इज्जत राख्ने काम, राष्ट्रको इज्जत भयो भने तपाईँ हाम्रो नि इज्जत हुन्छ नि, हो हाम्रो पनि इज्जत राख्ने, सारा आम नेपालीको इज्जत राख्ने काम गरे भने चाहे जो कोहीलाई भए नि नमन पनि गरिन्छ, धन्यवाद पनि हुन्छ।
इज्जत हो। हेर्नुहोस् न, बालेन शाहले त देशमा मात्र नभएर विदेशमा गएर पनि आफ्नो नेपालको पहिचान चिनाएर आए।
हेर्नुहोस्, तपाईँको नेपालको पहिचान राष्ट्रिय पोसाक लगाएर गएर एउटा नेवारी समुदायको पोसाक लगाएर गएर काठमाडौँको महानगरलाई एउटा चिनाएर आउन सक्ने महापुरुष कोही छ?
उहाँ हुनुभयो, उहाँलाई हामीले नमन गर्नै पर्छ।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि।